जब तपाईँले राधासँग सम्बन्ध राख्नुहुन्छ नि, सबै ग्रह तपाईँको लागि नमस्कार। शनि पनि तपाईँको लागि के कार्य गर्नु पर्यो भन्नुहोस्, म तपाईँको लागि हाजिर छु। यो सत्य कुरा मैले झुटो बोले होइन। यो हिसाबले हामी यति नाम जप्यौँ भने शनि, राहु, केतु तपाईँको कार्य गर्नु सपनामै आउँछन्। के कार्य गरौँ? तपाईँलाई दोष लाग्ने त कुरा छोड्दैन, दोष त कहाँबाट लाग्नु, सक्नु पर्यो नि लाग्नुलाई। दोष लाग्ने कारण के? जो परमात्माको नाम निरन्तर जपेको छ उसलाई दोष चाहिँ किन लाग्ने शनिले?
अहिलेको समयमा राम नाम जप्नुको महत्त्व के होला?
यो समस्त युगमा राम नाम जप्न उत्तम हो, तर अहिले कलियुगमा बढी उत्तम। हिजो सत्ययुगमा पनि राम जपेका थिए। जस्तो हजुरहरूले सुन्नु पनि छ, वाल्मीकि ऊ के थिए? रत्नकर डाँको थिए। सुन्नुहोस्, जङ्गलमा बसेर कसैको गर्दन काटेर हत्या गरेर उनीहरूलाई लुटेर खान्थे। वाल्मीकि न पढाएको थियो, एक क्लास पढाए पनि थिएन, अक्षर केही आउने थिएन। उनलाई के थाहा थियो भने लुटेर खाने, लुटेरा, उनको बुद्धि त्यही थियो। एक दिन नारदसँग भेट भयो, लुट्दै जाँदाखेरि नारद आयो त्यो बाटो, नारदलाई पनि काट्न तयार भए। नारदले भने तिमीले पाप गरिरहेछौ रत्नकर। भनेको मलाई थाहा छैन पाप धर्म, तिमीले यो भोग्नुपर्छ, तिमीले यही गरेर आफ्नो मातापिता बालबच्चा पालेछौ हो, सबैले भोग्छन् त तिम्रो मातापिताले यो तिमीले गरेको कर्म भनेको किन भोग्दैन, सोधेर आऊ जाऊ घर गएर, तिमीले अपराध गरे छौ कि के गरेर तिमीले खोल्या छैन होला, सोधेर आऊ भनेपछि मैले त यो सबै चिज त मान्छे काटेर लिएर आएको, गर्दन काटेर लिएर आएको, यो त पापको भारी रहेछ, तपाईँहरू भोग्ने कि नभोग्ने जन्म पिताले, तँ छोरो होस्, तैँले जेसुकै गरेर ल्या, पाल्ने धर्म तेरो, किन तेरो पाप मैले जिम्मा लिने? श्रीमतीलाई सोधेको, पतिदेव अब तपाईँले मारेर ल्याउनु भयो, चोरेर ल्याउनु भयो, ठगेर ल्याउनु भयो, तपाईँले पाल्ने धर्म, तपाईँको पाप किन भोग्ने मैले, तपाईँको कर्तव्य गर्नु। छोरछोरीले पनि त्यही भने, उसलाई आत्मग्लानि भयो। ओहो, पाप जति मैले भोग्नुपर्ने, खाने चाहिँ यी सबै। नारदले भनेपछि उनलाई ज्ञान आयो, उहाँ गएपछि नारदजी मैले गलत गरिरहेको छु, अब म कसरी चाहिँ उद्धार हुने त? यसको कहानी अलि लामो छ। उद्धार कसरी हुने त? नारदलाई पनि के लाग्यो भने यस्तो अपराधीलाई सुल्टो नाम किन दिने, मागिहाल्यो, मरा भन्ने नाम दे। रामको मरा हुन्छ कि जप्दै जाँदाखेरि, मरा हुँदाखेरि राम हुने हो। अब यो अपराधी हो, यसलाई मराइदिन्छु, यसलाई सत्य नाम दिन्न भनेर मरा नाम दिएको, उसले मरा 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 भन्दा भन्दा राम भयो। यसबाट तेरो उद्धार हुन्छ भने ऊ ब्रह्म ऋषि भए। एक दिन ब्रह्माले वरदान दिए, भगवान् शिव रत्नकर तिमी वाल्मीकि बन्यौ, तिम्रो पाप सबै मोक्ष भयो, अब तिमी रामायणको रामको लीला लेख। मलाई त पढ्न पनि आउँदैन, लेख्न पनि आउँदैन। उनले त्यो रामायण वाल्मीकि, आज वाल्मीकिले गरे भने ऊ रत्नकर थिए। भन्न खोजेँ मैले उदाहरण, जसले राम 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 या राधा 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 रट्छ, नाम मैले ठुलो सानो केही पनि भनेन, यति रट्छ भने ऊ रत्नकरबाट वाल्मीकि बन्न सक्छ। भनेपछि राम नाम भनेको यस्तो शब्द हो, ध्वनि हो। राको मतलब अग्नि हो, मको मतलब यताबाट चन्द्रमा पनि हो, यताबाट पृथ्वी पनि हो। हामीले धरतीमा बसेका छौँ। राम रामको शब्द हामीले जप्न थाल्यौँ भने हाम्रो शरीरमा भएको कुण्डलिनी शक्ति जागृत हुन्छ। कुण्डलिनी शक्ति आज ज्योतिषबाट जान्छौँ, यो ग्रह बिग्रियो, ऊ बिग्रियो, हाम्रो सातवटा चक्रको पनि त्यही अनुसारको कलर छ, ऊर्जा छ। त्यही बिग्रेर हामी दुखी हुने हो, हामी रोगी हुने हो, हामी असफल भागीदारी हुने हो। र राम राम जप्न थाल्यो भने चाहिँ हाम्रो शरीरलाई सदैव नुहाएको जस्तो हाम्रो भित्रको ऊर्जा शक्तिले चाहिँ रामको ऊर्जाद्वारा प्रज्वलित भएर शुद्धि गर्नुहुन्छ। त्यस कारणले मान्छे हरेक चिजमा सफल हुन्छ, मोक्ष पनि हुन्छ, यो लोक परलोक सफल हुन्छ।
हजुर, जस्तै हजुर कृष्ण प्रणामी हुनुहुन्छ नि होइन, कृष्ण प्रणामी भएर पनि किन जहिले राम नाम जप्नुहुन्छ, किन कृष्ण नाम चाहिँ किन जप्नुहुन्छ?
यस्तो हो, कृष्ण नाम नजप्ने होइन, मेरो घरमा कृष्णकै पूजा हुन्छ, आरती हुन्छ, राधा रानीको मेरो ऊ छ। मैले के भने राम र कृष्ण अलग होइन, मैले होइन भने। भगवान् कृष्णले महाभारतमा अर्जुनलाई अन्त्यमा भनेको छ, हे अर्जुन, कि अर्जुनले भन्नुभयो प्रभु हजुरको उत्तम नाम प्रदान गर्नुहोस्, हजुर त अब धाम जाँदै हुनुहुन्छ, म त धरतीमा बसेर राज्य चलाउनु छ, हजुरको नाम जप्दाखेरि मलाई छिटोभन्दा छिटो उद्धार होस्, कुन नाम छ तपाईँको भनेपछि, हे अर्जुन मेरो उत्तम नाम भनेको, परिपूर्ण नाम भनेको राम हो, तिमी राम नाम जप, म त कहाँ छु थाहा छैन, मेरो नामै तिम्रोलाई परिपूर्ण उद्धार हुनेछ, मेरो नाम राम पनि हो र राम नाम जप भनेर। अब कृष्ण र राममा अर्को चिज होइन, राम शब्द यति शरीरलाई हिलिङ गर्छन्, यति ऊर्जा शक्तिपात गर्छन् ज राधा नाम।
कृष्ण नाम आकर्षण शक्ति हो, त राम नाम जपेर कृष्ण चाहिँ हराउने होइन। अनि अर्को कुरो शास्त्रले बताएको छ र हाम्रा गुरुहरूले पनि बताउनु भएको छ, राम नाम कसको बीज मन्त्र त? राधा कृष्णको बीज मन्त्र। राम नाम जप्दाखेरि तपाईँको राधा कृष्णको बीज मन्त्र तपाईँले जपिरहनु भएको छ। तपाईँलाई सपनामा यति राम नाम 1.25 लाख जप्नु भने सपनामा राधा कृष्णको दर्शन हुन्छ। यो साँच्ची मैले बोलेको। तपाईँले जपे चाहिँ राम नाम, राम आउनुपर्ने आउँदैनन्, राधा कृष्ण बन्सी लिएर आउँछन्। मैले यो पनि गुरुलाई भने, राधा कृष्णको बीज मन्त्र जपेछस् त आउँछन् चाहिँ को त? त के रहेछ त यहाँ भन्दाखेरि राधा कृष्णभन्दा बाहेक को पनि छैन। शास्त्रले अर्को बताएको छ होइन, उनलाई पूर्ण अवतार पनि भनेको छ, उनै राम हुन्, उनै श्याम हुन्। त्यस कारणले राम जप्दाखेरि सबै देवी देवता प्रसन्न हुने। विष्णुको सहस्रनाम जप्नु र राम नाम जप्नुमा राम नाम परिपूर्ण भनेको छ शास्त्रले। विष्णुको सहस्रनाम, अहिले सहस्रनाम भनिन्छ नि, सहस्रनाम भने त अनन्त नाम हो। त्यो विष्णुको सहस्रनाम जपेर सिद्ध गर्न सक्दैन व्यक्तिले, कति कुराहरू विधान होला, त्यसमा त मन्त्र धेरै लामो छ नि त। तर शास्त्रले के भनेको छ भने विष्णुको सहस्रनाम जप्नु र राम नाम जप्नुमा कुन चाहिँ अगाडि त भने राम नाम। यति राम नाम जप्छ भने समस्त ग्रन्थलाई जित्छ, समस्त शास्त्रका सम्पूर्ण शक्तिहरूलाई ग्रहण गर्छ र ग्रह शुद्धिकरण हुन्छ, समस्त देव शक्तिहरू खुसी हुन्छन्, सबै प्रसन्न हुन्छन्। राम नाम कसले जप्दैन? ग्रहहरू पनि राम नामदेखि खुसी हुन्छन्। जसरी रावणले ग्रहलाई बन्दी बनाएर राखेको थियो, रामायण त धेरैले हेरे, मेघनाथलाई मृत्यु नआओस् भनेर इन्द्रजित पनि भन्थ्यो उनको छोरो, लक्ष्मणसँग लडाइँ गर्न गएको, उनले चाहिँ ग्रहलाई चाहिँ, किनभने काललाई पनि बन्दित बनाएको छ, शनि राहु केतु काल मृत्यु दिनलाई त काल चाहियो नि। हनुमानजी गएर हेरे के हो यस्तो यो भनेर हेर्दाखेरि ग्रहलाई बन्दित बनाएर राखेको छ। उनीहरूले भने हनुमानजी मुक्त गरिदेऊ, हामीलाई मुक्त गरेन भने उसलाई जित्न सकिँदैन। तर त्यो मुक्त गर्ने बेलामा हनुमानजीले अरू प्रयास केही गरेनन्, आफ्नो आँसुद्वारा प्रत्येक ग्रहलाई चाहिँ राम लेखे। राम लेख्ने बित्तिकै त्यो उसले बन्दित बनाएको त्यो यन्त्रहरू टुट्दै गयो, टुट्दै गयो। आज विज्ञानले पनि प्रुभ गर्छ राम शब्दमा त्यत्रो प्रज्वलित अग्नि हुन्छ, अनन्त सूर्यको अग्नि हुन्छ। हामीलाई के भस्म गर्नु पर्यो? यस्तो शनि राहु केतुको यी नकारात्मक ऊर्जा त एक सेकेन्डमा भस्म हुन्छ भने हामीले राम नाम जप्दाखेरि के के प्राप्त हुने त? अहिले मान्छेलाई कसैलाई मोक्ष चाहियो होला, कसैलाई सफलता चाहियो होला, सम्पूर्ण चिज नामबाटै प्राप्त हुन्छ। र राम नाम जप्दाखेरि राधाकृष्ण त प्रसन्न हुनुभयो, सीताराम पनि प्रसन्न हुनुभयो, जय भोलेनाथ पार्वती पनि प्रसन्न हुनुभयो, सबै देवी देवता प्रसन्न भयो। राम नाम हामीले त के व्याख्या गर्न सक्छौँ र? हजारौँ शेष नागले व्याख्या गर्न सकेका छैन नामको महिमा। राम नाम सबैभन्दा उत्तम नाम हो। त्यस कारणले हामी पनि अहिले नाम जपौँ, आफू सफल हौँ र आफ्नो जीवनलाई सफल गरौँ र सकिन्छ भने समाजमा पनि यो नामको प्रचार गरौँ र आफू अगाडि बढौँ, आफू जन्मेको सार्थक बनाउँ भन्छौँ हामी।
राम नामलाई चाहिँ तारक मन्त्र किन भनिन्छ?
यस्तो हो, राम नाम भनेको समस्त चिजलाई तार्न सक्ने, मानौ कुनै चिजले सबैलाई तार्न सक्ने भएर तारक भनिन्छ होइन। राम नाम भनेको यस्तो चिज हो कि जो राम नामको नाउँमा जो बस्छ त्यो भवसागर तार्छ, चाहे जति नै ठुलो समुद्र होस्, त्यो समुद्र रूपी यात्रामा राम नामको नाउ बनाएर यदि बस्छ भने ऊ तर्छ, तारक, सबैलाई तार्ने भएर तारक। अनि रमण गर्ने भएर रमण पनि भन्छ, हरेक हृदयमा गएर रमण गर्दै हिँड्ने। र यो तारक शब्द चाहिँ कहाँबाट आयो भने अहिले मैले भनेको चाहिँ जो एक जटा नील सरस्वती उग्र तारा। हेर्नु है, सत्ययुगमा चाहिँ भगवान् शिवले कसलाई भजे त? सत्ययुगमा त राम जन्मिया थिएनन् नि अहिले हिसाबले हेर्दाखेरि, त्यतिखेर त रामै जन्मिया थिएनन्। अहिले हाम्रो प्रश्न गर्छन् त्यतिखेर कसलाई जप्या त भन्दाखेरि उनैको शक्तिलाई जप्या हो। एक अर्का परिपूर्ण भएको, एक श्रीमान श्रीमतीले सम्मान गरे जस्तै शक्तिले शिवलाई, शिवले शक्तिलाई भजे जस्तो जो तारा उनै राम बनेर आइन् पुरुष तत्त्वमा धरतीमा। स्वरूप फरक भयो होला, मातापिता फरक भयो होलान्, उनको स्वरूप फरक फरक भयो होलान्, तर हेर्दाखेरि पुरुष तत्त्व उनै तारा शक्ति हुन्। भगवान् शिवलाई कालीको स्वरूप भनिन्छ, त राम को त?
उनै तारा कालीकै स्वरूप हो। त्यस कारणले भगवान शिव निरन्तर भज्ने कारण पनि उनै प्राण प्रिय भएर भजेको, आफूभन्दा प्रिय भएर आफ्नै प्रेम शक्तिलाई भजेको हो। जसरी भगवान श्रीकृष्णले आफ्नो प्रेम शक्ति कसलाई बनाएको छ त भन्दा राधालाई, आलादिनी शक्ति पनि भनिन्छ, राधालाई पनि बनाएको छ। त्यस कारणले भजेको कारण त हो। अब हामीले त्यताबाट व्याख्या गर्दाखेरि राम आए, कृष्ण आए, उनीहरूको यो व्याख्या गर्दाखेरि धेरै मोडिन्छ नि त, यो मान्छेलाई बुझ्न गाह्रो पर्छ। तर हो चाहिँ के हो भन्दाखेरि भगवान शिवले कसलाई जप्नुपर्छ त भन्दाखेरि आफ्नै दिव्य शक्तिलाई जप्नुपर्छ, आफ्नै आलादिनी शक्तिलाई जप्नुपर्छ र आफ्नै श्रीमतीको नाम जप्नुपर्छ। उताबाट हेर्दाखेरि किन शक्ति र शिव त श्रीमान श्रीमती देखिया छ, विवाह छ, त्यहाँ बन्धनमा जोडिया छ। र उताबाट हेर्दाखेरि प्रेम शक्ति, हृदयको शक्ति, भगवानको हिसाबले हेर्दाखेरि त हामी श्रीमान श्रीमतीमा जोड्नु सक्दैनौँ नि, तर धरतीमा आएपछि त देखियो नि त राधा कृष्णको त प्रेम शक्ति भयो, रुक्मिणीसँग भगवान श्रीकृष्ण विवाह गर्नुभयो, राधासँग त विवाह गर्नु भएन, उहाँले त प्रेम शक्ति, प्रेम मात्रै लीला रचाउनु भयो। र भगवान शिवले त पार्वतीसँग विवाह गर्नुभयो, सतीसँग पनि गर्नुभएको थियो। त यो धरतीमा आएर हेऱ्यो, अब माथिबाट हेर्दाखेरि कहाँ न विवाह छ, न जन्म छ, न मृत्यु छ। उनै प्रेम शक्तिको जप्या हो। जस्तो भगवान शिवले दुइटै स्वरूपलाई परिपूर्ण बनाउनु भयो, बालगोपाललाई पनि दर्शन गर्नुभयो, यशोदासँग आएर जोगीको रूपमा आएर मलाई तिम्रो पुत्र दर्शन गर देऊ, म दर्शन गर्छु। यशोदाले मानेन, पछि लास्टमा गएर दर्शन गरेर जानुभयो। किन त भन्दाखेरि उनै थिइन्, उनै ताराले जन्म ल्याएका थिइन्, लीला थियो, हरेक युगमा असुरलाई वध गर्नुपर्ने थियो, यो धरतीको उद्धार गर्नुपर्ने थियो र तिमी हर युगमा हर अवतार बनेर जाऊ, म तिमीलाई म भज्ने छु, हर अवतारमा तिम्रो जुन स्वरूप छ त्यसलाई भज्ने छु भनेर भगवान शिव दिवाना भएर उनै आफ्नै प्रेमिकालाई भज्या हो, कसैलाई भज्या होइन। होइन, मैले छोरा र छोरीको पनि उदाहरण दिएँ, यता हेर्दाखेरि आफ्नै प्रेमिकालाई भजेको। शास्त्रले पनि त्यही बताएको छ। सत्ययुगमा राम चाहिँ कसलाई जपे त? रामै जन्मेका थिएन। ती राम चाहिँ को त? मलाई सोधे पनि हुन पनि हो, सत्ययुगमा रामै जन्मेका थिएन। त्यतिखेर भगवान शिवले त अहिले राम जपे होइन नि, तपाईँको त्रेतायुगमा मात्रै जपे होइन नि। भगवान शिवले त सतीयुगको पनि महायुगमा जपेको राम, सत्ययुगमा जपेको। त्यतिखेरको प्रश्न आउँछ, राम को त त्यतिखेर? उग्र तारा। यता आएर हेर्नुहोस्, सीताको ता, सीताको दुईटा अक्षर आउँछ, सीता, सी छोडिदिनुहोस्, ता राख्नुहोस्, रामको म छोडिदिनुहोस्, के भयो? तारा भयो। दुइटै परिपूर्ण। यो भगवानको परमात्माको व्याख्या गर्न हामीले जताबाट मोडे पनि हामीलाई गाह्रो पर्छ। उनको लीला हामीले एउटा व्यक्तिको लीला जान्न सक्दैनौँ, ईश्वरको लीला तर होइन, कोही पनि कोही छैन। उनै शक्ति शिव, उनै राधाकृष्ण बने, उनै सीताराम बने, हरेक अवतारमा आए। अब शिवले चाहिँ किन जपे त भन्दा आफ्नो प्रेम शक्तिलाई जपे। अहिलेको भाषामा प्रेमिकालाई कति प्रेम गर्छ कसैले, मान्नुहोस्। कृष्णको प्रेम शक्ति को त? राधा। शिवको प्रेम शक्ति को त भने पार्वती। सतीलाई त काँधैमा बोकेर हिँड्ने नि, हे सती मरिसकेको लास कति प्रेम गरेको त ल, मरिसकेको लासलाई नछोडेर भगवान् विष्णुले सुदर्शन चक्रद्वारा चाहिँ त्यो झिँगाहरू उत्पादन गरेर त्यो शरीरलाई नष्ट गरिदिनु भयो, नत्र उहाँ त पागल भएर हिँड्नुभएको थियो। उनै शक्ति प्रत्येक युगमा राम भएर आउनुभयो, कृष्ण भएर आउनुभयो। त्यही कारणले भगवान् शिवले बारम्बार जपेको हो। त्यही भएर भगवान् शिवलाई बढी मनपर्ने प्रिय नाम भनेको राम। त हामीले दशरथ पुत्र देख्यौँ, किन कस्तो होला भने मैले उदाहरण अहिले दिएँ। उनै सती नै शक्ति नै कहिले कृष्ण बनिन्, काली कृष्ण बनिन्, उनै तारा राम बनेर आइन्, काहीँ पुरुष बने, काहीँ स्त्री बने। यो शरीरसँग हामीले पो अनुभूति भएर त देखाउँ त। भगवान्लाई यो पुरुष र स्त्रीको कुनै भेद नै थिएन नि। जुन जुन बेलामा जुन स्वरूप धारण गर्नु परेको थियो त्यही स्वरूप धारण गरेर आउनुभयो, प्रकट हुनुभयो। सधैँ धरतीमा रहनु भएन, आफ्नो कार्य सिद्ध हुनुभयो, आफ्नो धाम जानुभयो। त्यसपछि हामीले लीला हेऱ्यौँ, राम आए, राम किन जप्या होला त? राम कृष्ण को थिए त भन्दा मैले अहिले व्याख्या गरेँ। उनै शक्ति प्रत्येक युगमा कृष्ण बने, राम बने, उनै भगवान् शिव दिवाना भनेर उनलाई जप्दै आए। आफ्नै शक्तिलाई साथ दिनको लागि भगवान् शिव हनुमान बनेर आउनुभयो। हे प्रिय, म पनि आउँछु सँगसँगै, हनुमान बनेर आउनुभयो।
र हनुमान बनेर उनलाई सहयोग गरे। जहिले पनि राधा रानीको फोटोमा हेर्नुहोस्, अहिले पनि उसमा भगवान् कृष्ण जहिले पनि राधा रानीको चरण स्मरण गरेर पानी टाउको खानुहुन्छ। अब त्यसको दृश्य के हेर्ने त? भगवान् कृष्ण ठुलो कि राधिका ठुलो त? अब हामीले अहिले हेर्दाखेरि त ओहो श्रीमान अरूले हेर्दाखेरि त प्रेमिकालाई के खुट्टो धोइरहेको होइन नि, त्यो प्रेम शक्ति हो। हामीले यहाँ व्याख्या गर्नै मिल्दैन, त्यो प्रेम शक्ति। त्यसैलाई आधार बनाएर भगवान् शिवले प्रत्येक युगमा राम र कृष्णको भजन गर्दै आउनुभएको भनेको आफ्नै प्रेम शक्तिलाई भजेको हो, अरू होइन। हामीले यसै गरी बुझाइदिएका छौँ। यति राम राम कसैले जप्छ, कृष्ण कृष्ण कसैले जप्छ, राम राधा राधा कसैले जप्छ, भगवान् शिवलाई त प्रसन्न गराउँछ एउटै नाममा गर भने भगवान् शिवलाई उसले केही चढाउनु पर्दैन। पञ्च अमृत चढाउ, जल चढाउ, बेलपत्र चढाउ, तर भगवान् शिवलाई राम चढाउ न, कृष्ण चढाउ न, हामी त्यो भन्छौँ। प्राण ऊर्जा चढाउ न, हामी त जल चढाउँछौँ। प्राण ऊर्जा भनेको हामीले बोलेर राम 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 हामीले राम जपेका छौँ। कसको लागि जपेका छौँ? शिवको लागि। अहिले भन्छ नि तिम्रो लागि मैले हेर गिफ्ट लिएर आइदिएँ, तिम्रो लागि पर्सनल राम्रो चिज ल्याइदिएँ। कोही एउटा विवाह भएको श्रीमान श्रीमती भयो, कोही कसैको साथी भनौँ न, एउटा आफ्नो जीवनसाथी बनाउने उसमा छ, कसैलाई मनपर्ने चिज ल्याएपछि त्यो खुसी हुन्छ नि, ओहो मेरो लागि त कस्तो प्राण प्रिय। भगवान् शिव त्यही भएर दिवाना हुने हो। तपाईँलाई म राम दिन्छु, तपाईँलाई म कृष्ण दिन्छु। भगवान् शिव हुत्तेर हरेक पापलाई नाश गरेर, हरेक दुःखलाई नाश गरेर तैँले मेरो राम दिस, कृष्ण दिस, म तँलाई सम्पूर्ण क्षमा गर्छु। यही हो व्याख्या, अरू के होइन। यहाँ त अहिले मान्छेले राम जपे, कृष्ण जपे, राम त्यति छन्, शिव त्यत्रो उग्र छन्, महाकाल छन्, किन जपे होला? कि शक्तिको हिसाबले हेर्ने यता हो भने त शिव त महाकाल हुन् नि त। एक सेकेन्डमा उनले तेस्रो नेत्र खोलेर संसार भस्म गर्न सक्छन्। त्यसरी होइन, त्यो त प्रेम शक्तिलाई भजेको। राम त उहाँको प्रेम हो, प्राण हो। होइन मैले व्याख्या गरेँ, सन्तानपट्टि लगेर व्याख्या गरेँ, आज अहिले एउटा प्रेम सखीमा लगेर व्याख्या गरेँ। राम उनै शिव शक्ति प्रत्येक युगमा राधाकृष्ण, प्रत्येक युगमा सीताराम, विभिन्न किसिमको अवतार लिएर आएर लीला गर्नुभयो र हामीले चाहिँ त्यहाँ झुक्क्यौँ, हामी चाहिँ अल्मल्यौँ, त्यही भएको, अरू केही होइन।
त्यसो भए अघि हजुरले भन्नुभयो कृष्ण र राम एउटै हुन् भनेर भन्नुभयो होइन, अनि फेरि शिवले रामको नाम जप्छन्, जसले गर्दाखेरि शिवलाई राम नाम चढाउँदा शिव खुसी हुन्छन् भने रामले पनि त शिवको नाम जप्छन् नि त होइन, अनि रामलाई चाहिँ शिव नाम चढाउँदा झन् राम खुसी हुन्छन् होइन र?
यस्तो छ, मैले अहिले भने जस्तो एउटा पति पत्नीको अगाडि गइसकेपछि पतिले पतिको गुणगान गाए, सम्पन्न बनाए, तिनै पत्नीले पनि उनको गुणगान गाउँछन् भने जस्तै हामीले दुइटैलाई, जस्तो भगवान् रामलाई पनि शिवको नाम सुनाइदिनु, प्रसन्न हुन्छन्। होइन मैले उदाहरण दिएँ, पुरुष तत्त्व हो, अलि बुझ्न गाह्रो पर्छ, तर उनै प्रेमिका तत्त्वमा राम थिए। उनै रामलाई भगवान् शिवको नाम सुनाइदिने भने राम पनि प्रसन्न हुन्छन्। मेरो राम जस्तो मानौ सतीले चित्त बुझेन, सतीले भगवान् शिवलाई कैलाशमा सोध्नुभयो, प्रभु हजुर कसलाई कसको ध्यान गर्नुहुन्छ? हजुर त जगत पिता हुनुहुन्छ, महाकाल हुनुहुन्छ, हजुरभन्दा माथिल्लो सत्ता त छैन, सतीलाई भएन, शिवभन्दा माथिल्लो कोही पनि छैन, उनलाई भ्रम थियो। अनि म स्वामीको ध्यान गर्छु, अनि तपाईँको स्वामी कस्तो छ एकचोटि हेर्नु पर्यो, तपाईँ यत्रो उग्र हुनुहुन्छ, तपाईँको स्वामी त योभन्दा नै उग्र हुने होला। मान्छेलाई जिज्ञासा हुन्छ नि, यत्रो शक्तिशाली मान्छेको पनि, शक्तिशाली मान्छेले पनि कसैलाई भजाएको छ भने त्योभन्दा पनि शक्तिशाली होला, हेर्न रहर लाग्दैन र? लाग्छ नि।
लाग्छ।
जिज्ञासा लागेपछि भगवान् शिवले भन्नुभयो, नहेर मेरो श्रीरामलाई, तिमीले श्रीरामलाई परीक्षा किन ल्याउँछौ, नाम जप, रामको नाम लियो भनेपछि होइन, म त एकचोटि चेक गरिदिउँ, नजाऊ सती तिमी, मैले भनेको तिमीलाई प्राप्त विश्वास भएन भनेको होइन स्वामी एकचोटि। जब रामेश्वरम भन्ने अहिले भारतमा छ, रामेश्वरम शिवलिङ्ग, त्यो चाहिँ रामले स्थापना गरे भएर रामेश्वरम भनेको, भगवान् शिवले रामले नै आजबाट यी शिवलिङ्गको नाम चाहिँ रामेश्वरम। त्यो रामेश्वरममा पूजा गरेर बस्नुभएको थियो शिवलिङ्गको, बालुवाको शिवलिङ्ग बनाएर, हे शिव म रावणसँग विजय प्राप्त गरौँ, मलाई विजय प्राप्त गर्न सक्ने शक्ति दिनुहोस् भनेर। उता भगवान् शिव मेरो राम भनेर रोइरहनुपर्छ। सती त्यही बेला चाहिँ परीक्षा लिन आइन्, शिवले भने मानिन्। परीक्षा लिन आएपछि कसरी आइन्? सतीकै रूपमा आए त सबैले चिनिहाल्छन्। जङ्गलमा त्यहाँ छेउमा आएपछि सीताको रूप धारण आइन्, जो सती पार्वतीको स्वरूप थियो, सती थिइन्।
त्यहाँ जङ्गल आएपछि सीताको रूप धारण गरिन्, चिन्छन् कि चिन्दैनन् भने सीतालाई त रावणले हरिसकेको थियो। सीताको रूप धारण गरेर आएपछि लक्ष्मणहरूले त्यति उनीहरूलाई डाउट भयो, माता सीता त रावणले हरण गरेर त कहाँ आउनुभयो त अचानक यसरी, त सबैले चिन्न सकेनन्। श्रीरामले परैबाट चिन्नुभयो, भगवती सतीलाई आफ्नै श्रीमतीको स्वरूपमा आएको, जुरुक्क उठ्नुभयो, माता प्रणाम, मैले केही गल्ती गरेँ कि, मेरो केही भुल भयो कि, म उहीँ आउँथेँ नि माता, तपाईँले पुकारे भए त भनेर राम रुन थाल्नुभयो। सतीको होस खुल्यो, आमै मैले त आफ्नो स्वरूप लुकाएको थिएँ, सीताको रूपमा आएको थिएँ, मलाई स्वामीले त भने त महापुरुषोत्तम, मर्यादा पुरुषोत्तम, यिनको त लीलाहरू छ, यो त रावण मार्न भनेको त एउटा धरतीलाई हामीले एउटा ज्ञान दिएको रहेछ, सिक दिएको छ। शक्तिशाली भएर, शक्तिशाली मान्छे जहिले पनि नरम हुन्छ। भगवान् रामले चाहिँ ज्ञान दिएको थियो, शक्ति छ अरे भनेर सबैलाई हान्यो। रावणलाई हान्दाखेरि आफ्नो शक्ति प्रहार गर्दाखेरि अरू निर्दोष मर्छन्। नियमको युद्ध गरेको थियो रामले, पद्धतिको युद्ध गरेको थियो। एकैचोटि ब्रह्मास्त्र छोडिदिने हो भने त रावण मात्रै मर्दैन नि। अहिले ठुलो बम हानिदियो, त्यो के के क्षेपणास्त्र हानिदियो भने हाम्रो नेपालमा कतिजना मान्छे मर्छन्। त्यसै गरी जसलाई मार्ने हो त्यसैलाई मात्रै रामले मार्नलाई अभ्यास गरेको थियो। रामले भनेको थियो म रावणलाई मार्नु छ, रावणको जनतालाई होइन, ती पनि मेरो जनता हो, तर रावणसँग युद्ध गर्ने हो म ब्रह्मास्त्र हान्दिनँ, मसँग रामबाण छ, म हान्न सक्दिनँ, मैले त्यो हान्दाखेरि त्यसको छोराले अरू मर्छन् भनेर राम नरमसँग बसेको थियो। रामले सतीलाई प्रणाम गरे। सती नमस्कार भएर, हे श्रीराम, मलाई स्वामीले भन्नुभएको थियो तिमीलाई मैले चिन्न सकिनँ, तिमी पुरुषोत्तम रहेछौ। त्यहाँनिर सती एकछिन बस्नुभयो, शिव आउनुभयो, शिव आएपछि दुईजनालाई आशीर्वाद दिए। त्यस पछाडि कैलाशमा गएपछि भगवान् शिवले सतीलाई त्याग दिनुभयो। त्यागेको कहानी सती दक्ष प्रजापति मात्रै होइन, किन त्यागेको त भन्दाखेरि जब आफ्नो श्रीमतीले सीता त को भइन्, शिवको माता भइन्, होइन, हनुमानले माता मारेछ नि सीतालाई, हनुमान शिव हो, कोही होइन।
माता
अब आफ्नै माताको स्वरूप धारण गरेर श्रीमती गइन्, अब तिमीले मेरो माताको स्वरूप धारण गरिसक्यौ, अब तिमीलाई म सतीको रूपमा स्वीकार्दिनँ, तिमीले परिवर्तन हुनुपर्छ भनेपछि त्यहाँ दक्ष प्रजापतिको बुद्धि भ्रम त शिवले गरे हो। त्यहाँ उसलाई अहङ्कार पैदा गर्ने, सतीले देह त्याग गर्नु परेको थियो, उसको पनि पूर्वजन्मको पाप थियो र सतीका त्यहाँ गएर देह त्याग गरेर पार्वतीको हिमालयको कोखमा गएर जन्म लिन्। पिताको नाम हिमालय, आमाको नाम पार्वतीको म्यानका को कोखमा जन्म भएपछि फेरि शिव पार्वतीको मिलन भयो। त्यो किन भएको त भन्दाखेरि सतीलाई नजाऊ भन्दाखेरि मानेन, जसले चाहिँ सीताको रूप धारण गरेर गइसकिन, अब म तिमीसँग भोग गर्न सक्दिनँ, तिमीले मेरो माताको स्वरूप धारण गर्यौ, अब म तिम्रो यो स्वरूपलाई स्वीकार्दिनँ भनेको कारणले शास्त्रले धेरै कुरा लुकाएको छ भित्रभित्र, त्यो कुरा हतपत बुझ्दैन। अनि सतीले देह त्याग गरिन्, प्रभु त एउटा केही न केही त हुन्छ, अनि पार्वती भएर आउनु परेको थियो। एउटा रामको दोष लागेको थियो, श्रीरामलाई चेक गर्नु, शङ्का गर्नुमा उनलाई अपराध लागेको थियो, दोष लागेको थियो। त्यही भएर श्रीराम उत्तम छन्, परिपूर्ण छन्। त्यही भएर राम राम जप्नु नै सबैभन्दा परिपूर्ण छ, कृष्ण कृष्ण जप्नु नै परिपूर्ण छ, राधा राधा जप्नु नै परिपूर्ण छ। यी तिनवटा नाम किनभने जो नाम जसलाई प्रेम छ त्यो नाम जपोस्। तर आज राधा जप्ने, भोलि कृष्ण जप्ने, पछि राम होइन, एउटै नाममा फोकस गरौँ। सबैभन्दा उत्तम नाम राम, कृष्णको राम नाम चाहिँ सबै मन्त्रभन्दा, सबै नामभन्दा परिपूर्ण छ। अहिलेको कलियुगमा हाम्रा भक्तजनहरू, साथीभाइहरूले पनि गुरु ग्रह शान्ति, ग्रह शान्ति होइन, तेरो अनन्त जन्मको दुःख दूर हुन्छ, भय दूर हुन्छ। अनि यति नाम जपकले आफ्नो कुण्डलीमा भाग्य कमजोर छ, आफ्नो भाग्यलाई बदल्न सक्छ, नामले परिवर्तन गर्न सक्छ। मार्कण्डेय ऋषिले नामै जप त जपेको थिएन, मन्त्रै त जपेको थिएन, आयुलाई जितेनन्। मार्कण्डेय ऋषिको आयु कति थियो त? अल्प आयु थियो, 5-7 वर्षको आयु थियो। यो मृत्युञ्जय मन्त्र त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्युमोक्षमामृता, यो मन्त्र मार्कण्डेय ऋषिले आफैले जपेर सिद्ध गरेको मन्त्र हो। भगवान शिवले जपेर दिया होइन, उनले यो मन्त्रद्वारा भगवान शिवलाई आह्वान गरे, उनले पनि नामै जप्या हो त भगवान शिव प्रकट हुनुभयो। हे मार्कण्डे, तिमीलाई म अझै वरदान दिन्छु, तिम्रो इच्छा अनुसारले तिमी कति धरतीमा बस्छौ अनि तिमी शरीर त्याग्न सक्छौ।
भन्न खोजेको चाहिँ अझै हुनलाई होइन, अकाल मृत्युलाई टार्नलाई। मार्कण्डेय ऋषिले आफ्नो मातापिताको सेवा गरे, जगतलाई ज्ञान दिए मार्कण्डेय ऋषिले। हामीले आज मन्त्र जपिरहेका छौँ मार्कण्डेय ऋषिले। जो मान्छे बाँच्छ जगत परमात्मासँग गएर आह्वान गर्छ, म कसैको लागि बाँच्न चाहन्छु प्रभु, मेरो लागि मात्रै होइन, समाजमा केही दिन चाहन्छु भने भगवान् शिव महाशक्तिले उसलाई आयु प्रदान गर्छन्। तर आयु प्रदान भनेर अनन्त बाँच्ने होइन, केही समयको लागि जो छोटो आयु छ भने त्यसलाई लम्बाइदिएर केही समय उसको जो कार्य छ सफल भएर फेरि धाम त जानै पर्छ। यो प्रकृतिको नियम त जो जन्मिन्छ मर्नै छ। तर कसैको 8 वर्ष आयु छ, कसैको 5 वर्ष आयु छ, कसैको 10 वर्ष आयु छ, पूर्ण आयु बनाएर तिमी जाऊ। मार्कण्डेयलाई आशीर्वाद दिएको थियो। के हुँदो रहेछ ल भन्नुहोस्। मीरा हेर्नुहोस्, नामैको मैले जोडेँ अहिले। मीराबाई हजुरले सुन्नुहोस्, मीराबाईले कसको भक्ति गर्नुहुन्छ? कृष्णको। उहाँलाई बिहा कोसँग गरेको थियो? राणासँग। लास्टमा उनको श्रीमान पनि मरे। त्यो आफ्नो घर पक्षले चाहिँ के गरे भन्दाखेरि उनीहरू त राणा थिए, राजा थिए, ऊ त राधे राधे कृष्ण कृष्ण भनेर हिँड्ने, उनीहरूलाई लाज भयो, यसले हाम्रो बेइज्जत गर्ने भयो समाजमा भनेर राणाहरूले चाहिँ मिठो खिर, उत्तम खिरमा चाहिँ बिख हालेर उसलाई मीरालाई खुवाउने प्रयास गरे, खुवाए पनि। भगवान् श्रीकृष्णले आएर त्यो खिरलाई अमृत बनाइदिनु भयो। राणाले बिख दिया, मीराले अमृत बना दिया भन्ने हिन्दीमा ऊ छ। जो मीराले हातमा लिन् श्रीकृष्ण अर्पणमस्तु, त्यो बिखलाई उनले बिख सोचिने श्रीकृष्ण अर्पणमस्तु, भगवान् श्रीकृष्णले तुरुन्तै त्यो बिखलाई आफूले पान गर्नुभयो र पिउनुभयो। कृष्ण को थिइन् त भन्दा काली थिइन्। कालीलाई बिख पिउनलाई गाह्रो थिएन। जो भगवान् शिवले नीलकण्ठ भएर बिख पिउँदाखेरि पनि कालीले यहाँ कण्ठमा लगाएर हात राखिदिनु भएको थियो, रोकिदिनु भएको थियो। कृष्ण काली हुन्, तर राम पनि उनी हुन्। घुमेर आउँदाखेरि संसारमा एउटै तत्त्व अनेक रूपमा छन्। उही एउटा हाम्रो फिल्म बन्छ, हिरोले हिरोइनलाई माया गर्छ, गुन्डाले हिरोइनलाई पिट्छ, त्यो लीला देख्छौँ। त्यो एउटा फिल्म बनाएको छ, हामीलाई रङ्गमञ्च बनाएको छ, त्यो एउटा त फिल्म थियो, हामी पनि त्यहाँ भुलिएका छौँ, हामीलाई पनि त्यो समझ छैन। तर हामीले परमात्माले बनाएको यत्रो यो लीलामा हामी त घुस्न सक्दैनौँ, हामीले सिधा मात्रै हेरेका हुन्छौँ कि। त्यस कारणले यो नाम परिपूर्ण छ। म अहिले पनि भन्न चाहन्छु, कसैले नाम जप्छ र त्यो नामलाई सिद्ध गर्छ भने उसको जीवन मरेपछिको कुरो होइन, जिउँदैमा आज भोलि नै केही समयभित्रै यति नाम जप्दाखेरि के हुन्छ भन्न सकिन्छ। उसको के बदल्नु पर्यो, के गर्नु पर्यो? रोग नाश गर्नु पर्यो, शोक नाश गर्नु पर्यो, तर गर्नु त पर्यो नि त, नगरेको नजपिकन त भएन। ऊर्जालाई त पान गर्नु पर्यो। हजुरलाई दबाई दिएको छ डाक्टरले, दबाई नै खानुहुन्न, रोग कसरी बिर्सनुहुन्छ त? चेक पनि भइसक्यो, रोग पनि थाहा भइसक्यो, डाक्टरले दबाई पनि दिएको छ, हजुर पानै गर्नुहुन्न भने राम नाम भनेको यस्तो दबाई हो जो समस्त दोषलाई नष्ट गरिदिन्छन्। र कसैले राधा नाम प्रेम गर्छन्, कसैले राम नाम प्रेम गर्छन्। मलाई चाहिँ के भयो भन्दाखेरि म कृष्ण प्रणामी, मैले बुझेरै यो राम नाम जपेको हो। म गुरु पठा गएँ, म कृष्ण प्रणामी हुँ, राम नाम जप्नुहुन्छ भनेको अति उत्तम। कृष्ण बढी खुसी हुन्छन्, राधा पनि बढी खुसी हुन्छन्। राधा कृष्णको बीज मन्त्र राम नाम हो। मलाई गुरुले बुझाउँदै जानुभयो, म जप्दै गएँ। मलाई पछि यो नाममा प्रेम लाग्यो। अब चार पनि म छोड्न सक्दिनँ, सपनामा त्यही आउँछ, विपनामा त्यही आउँछ, त्यो त मेरो प्राण बनिसक्यो। म आफू शरीर त्याग्न सक्छु, बरु राम त्याग्न सक्दिनँ, त्यो नाम त्याग्न सक्दिनँ। रामको शरीरसँग मेरो कुनै लेनादेना छैन, रामको स्वरूपसँग मेरो लेनादेना छैन, रामको नामसँग चाहिँ लेनादेना छ। यसरी आज प्रेमजी बाबाले, हजुरले त सुन्नुहुन्छ, अहिले त कलियुगकै सिद्ध पुरुष, दुईवटा मृगौला छैन, त्यो हामीले मात्रै छैन भनेन, डक्टरले नै छैन भनिदिएको छ। 3 देखि 5 वर्षभित्र तपाईँ मर्नुहुन्छ ग्यारेन्टी भनेर ठुल्ठुला डक्टरहरूले भनेको व्यक्ति आज 19 वर्ष हो। गाला त्यति बुढो मान्छेको गाला अहिले पनि भन्छन्, गुरु तपाईँले के फ्रेम लाउनुहुन्छ कि केही ब्युटी पार्लर जानुहुन्छ कि भनेर भन्छन्। त्यति राम्रो जो ब्युटी पार्लर जान्छ, जो सिँगार गर्छ, उहाँको गाला झरेर के को कारणले हो? तेज, नामको तेजले। एउटा मृगौलाको राधा, एउटा मृगौलाको कृष्ण, तर मृगौला चाहिँ छैन। रोकेर कसले राखे त? हामीले के भने नाम जपले क्यान्सर रोकिन्छ, क्यान्सरको लेभल बढ्न दिँदैन, रोकिदिन्छ। मान्छे बाँच्यो नि रोकेपछि त, मर्न त एक दिन मर्छ, रोकिदियो। डाक्टरले 5 वर्ष भनेको थियो, अर्को 25 वर्ष नामले रोकिदियो, बढ्न दिएन। क्यान्सर रोकिने हो। टिबी रोग लागेको मान्छेलाई टिबी बिर्सिउने होइन, दबाईले दबाएर राख्ने हो, त्यसलाई त्यहीँ दबाई दिने हो।
भने जस्तै नामको शक्ति अमोघ छ र नाम यति जप्यो भने व्यक्तिको जीवनमा धेरै ठुलो परिवर्तन आउँछ।
हजुर, के राम नाम जप्दाखेरि चाहिँ भगवान शिवले पनि मागेको कुरा दिनुहुन्छ र हजुरसँग यस्तो केही उदाहरण छ?
भगवान शिवले मागेको कुरो इच्छा त जाहेर गर्नु पर्यो।
हजुर।
कि जस्तो मानौ सबैलाई इच्छा नहुन सक्छ, कसैले निस्वार्थ पनि जप्या हुन्छन्, कसैले मोक्षको लागि जप्या हुन्छन्, कसैले म केही चाहिँदैन भनेर जप्या हुन्छन्। तर भौतिक शरीरमा बसेका व्यक्तिहरूले त आशा गरेर जप्या होला नि त। प्रायः त सबै चाहिँ म केही चाहिँदैन भनेर नजप्ने त नहोला, कसैलाई के को खाँचो होला, कसैलाई के जिज्ञासा राखेर यति राम नाम जप्छ भने उसलाई प्राप्ति हुन्छ। मानव एकछिनलाई कसैले एउटै काम 10 चोटि प्रयास गर्दा फेल भइरहेछ, त्यो के को कारणले? गरे पनि छ, पढे पनि छ, जाँच पनि दिएको छ, सँगैको साथी पास भएछ, आफू चाहिँ 10औँचोटि फेल भइरहेछ अहिलेको युगमा। त्योभन्दा जान्ने छ विषयमा, मैले देखाएको छु कि जान्ने छ, ऊ पास भएर गयो, त्यो जान्ने भने चाहिँ फेल भएर गयो, ऊ टाउकोमा हात लाएर सुसाइड गर्न जान्छ। के को कारणले भन्दाखेरि त्यहाँ काहीँ न काहीँ मिसावट, ग्रहमा ऊर्जामा मिसावट भयो। किन भयो त भन्दाखेरि त्यो कसले गरे त भन्दाखेरि ऊर्जाले। सबै सफल भएको छैनन् नि। हामीले काम गरेपछि धनी हुन्छ भन्छन्, त्यो काम गर्ने लेबरले कहिले धनी भएको छ? जो मान्छेले बसेर कुर्सीमा बसेको छ ऊ धनी छ, अरबपति छ, उसलाई त अरबपति बन्ने ऊर्जा चाहिँ कसले दियो त? शक्ति कसले दियो? त्यो ज्ञान कसले दियो? त्यही शक्तिले। तर अहिले भन्छन् उसले रामै जपेको छैन, ऊ चाहिँ धनी किन? उसले पूर्वजन्ममा जपेको थियो नि त। मैले अहिले राम जप्दा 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 म मरेँ, अर्को जन्म मेरो भयो यति भने म जन्मिने बित्तिकै म सफल, मैले त्यो राम नामको धन चाहिँ मैले अर्को जन्ममा ल्याएको हुन्छु। यो जन्ममा जति सफलता गरेँ गरेँ, पूर्व जन्ममा पनि हामीले सफलता गर्छौँ। जस्तो आज शास्त्रले भन्छ, आज कसैले बोका काटिरहेछ, ऊ काटिरहेछ, अर्को जन्ममा त्यो काट्नेवाला बोका थियो, पालो हो, त्यसको रुल बनाइदिन्छ प्रकृतिले। अहिले त काट, अर्को जन्ममा तँलाई रेट्छु म। शास्त्रमै आउँछ, हामीले कसैले काटिरहेछ, खाइरहेछ, भुनिरहेछ, तर ऊ अर्को जन्ममा त्यही थियो, उसले रेटेको थियो, ऊ आएर यो जन्ममा रेट्यो। रुल प्रकृतिको, हामीले जे गर्छौँ प्रकृतिमा, जे तपाईँले प्रकृतिमा जे छर्नुहुन्छ त्यही आउने हो नि। खोर्सानी छर्नुहुन्छ त कहाँ गुलियो त्यहाँ स्याउ फल्छ त? तपाईँले खोर्सानी छर्ने अनि तपाईँले भोलिपल्ट आएर स्याउ नै फलेन रुनी त भएन। भन्न खोजे तपाईँले जे बीज रोप्नुहुन्छ यहाँ राम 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 बीज रोपेर जानुभयो, यो धरतीमा बीज रोप्नुभयो, रोप्ने जेल पनि तपाईँ सुख पाउनुभयो, सफल हुनुभयो, तर यो लोक परलोक पनि सफल हुनुभयो। त्यस कारणले शास्त्रले के बताएको छ भने सबै चिजलाई त्यागेर आफ्नो कर्म गर्ने र राम नाम जप्न थाल्यो भने ऊ कहिले पनि बिहा घट्नु पर्दैन, सफल, जहिले पनि सफल। जुनै बेला जस्तो मानौ अहिले विराट कोहलीलाई केही चाहिएको थियो, अनुष्का शर्मालाई केही चाहिएको थियो, विराट कोहलीसँग पैसा कति होला, पैसाको लागि प्रेमचन्द्रजी बाठा गए भन्ने कसैले भन्यो भने पैसाको कारणले गएको होइन, पैसा त उनीहरूसँग कति छ कति छ। अहिले बाबाले चाह्यो भने उनीहरूलाई अर्बौँ रुपियाँ दिन सक्छन्, तर पैसा त कमायो उनीहरूको पहिलेको तपले, उनीहरूलाई ज्ञान आयो, यो नाम परिपूर्ण छ। उनीहरूले गएर सोधे बाबा के गर्ने, राधा नाम जप, काउन्टर लियो, राधा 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 जप। राष्ट्रपति गए, ठुल्ठुला त्यहाँको ठुल्ठुला नेताहरू गए, ठुल्ठुला सबै गए, के देखे त्यहाँ भन्दाखेरि शास्त्र गर्ने त धेरै पढ्ने छन् नि त, भारतमा छैनन् र, व्याख्या गर्ने, शास्त्र गर्ने, धर्म यो भनेर चिनाउने खोइ त। जो व्यक्ति एउटा नाम जपेर राम राम राधा राधा त्यहाँ किन भइरहेछ? सम्मोहन शक्ति, आकर्षण शक्ति बढ्छ। अहिले सम्मोहन गर्न पाए हुन्थ्यो कसैलाई, त्यसलाई मेरो बसमा पारेर पाए हुन्थ्यो भन्छ नि, जसले नाम जप्छ सबै मान्छे उसको बसमा पर्छ। अहिले प्रेमचन्द्र बाबाको भयो त्यही हो, पहिले पहिले मोहनी भन्थे, अहिले सम्मोहन भन्छ। जसले राम राम राधा राधा जप्छ त्यो एउटा लेभल बढ्छ, बढिसकेपछि तपाईँले कसैलाई बोलाउनै पर्दैन। जो मान्छे राधा र राम जप्छ यो संसारमा सबै ऊमाथि आकर्षण हुन्छ, सब कार्य गरिदिन्छ उसको। तपाईँले त्यही काम गर भने ए म भोलि गरिदिउँला, पर्सि गरिदिउँला, सक्दिनँ। र तपाईँकै आकर्षण शक्तिबाट चाहिँ गर्दैन भने चाहिँ हुन्छ हजुर। त्यो के को कारणले? त्यो आकर्षण शक्ति, सम्मोहन शक्ति उसलाई खिचेर लगाउन सक्ने। अहिले कति भन्छन् यहाँ तान्त्रिकहरूले एउटा मोहनी लाउनु पऱ्यो, त्यो मान्छे मसँग भयो त्यसलाई बसमा बनाउनु पऱ्यो, त्यो चाहिँ तन्त्र विद्यामा हुन्छ कि। तन्त्रको पनि महातन्त्र राम। अनि हनुमानजी को त?
रुद्र रूप भैरवै हुन्। हनुमानजीको अष्टचिरञ्जीवी वरदान पाएको छ, सबै चिज उनैसँग छ त उनै राम राम जप्छन्। भनेपछि राम राम जपौँ, राधा राधा जपौँ भने हामीसँग हरेक चिजहरू प्राप्त हुन्छ धरतीमा बसेर। हामीले अहिलेसम्मले हामीले के गरिरहेका छौँ भन्दाखेरि नाम जप्दाखेरि के प्राप्त हुन्छ? सबै प्राप्त हुन्छ। नाम जपौँ, यो लोक परलोक मोक्ष गरौँ, नाममा त शक्ति हुन्छ।
हजुर, आकर्षणको लागि चाहिँ राम नाम बढी जप्दा उपयुक्त हुन्छ कि राधा राधा?
आकर्षणको लागि यति आकर्षणै छिटो आकर्षण बढी गर्ने हो भने चाहिँ राधा नाम, त्यसमा स्त्री तत्त्व बढी जागृत हुन्छ।
राधा
याद गर्नुहोस्, स्त्री तत्त्व
भनेपछि पुरुषले चाहिँ राधा राधा जप्ने हो कि स्त्रीले चाहिँ राम?
होइन। यति कसैलाई चाहिँ बढी सम्मोहन शक्ति बढी छिटो, अरू केही चाहिएन मानौँ होइन, आकर्षण शक्ति बढाउनु पर्यो मैले भन्ने कसैलाई जिज्ञासा छ भने राधा नाममा बढी छिटो आकर्षण शक्ति हुन्छ दुवैलाई।
हजुर, स्त्री पुरुष दुवैलाई।
र राम नाममा चाहिँ नहुने भने राम नाममा सबै हुन्छ। राम नाम भनेको चाहिँ अग्नि तत्त्व सबै परिपूर्ण छ, तर एउटै चिजमा क्वेसन आइन सोधे भएर राधा नाममा चाहिँ आकर्षक शक्ति बढी छ। जसैलाई कसैलाई हामीले खिच्नु पर्यो त्यो शक्ति बढी छ राधामा, किन कृष्णै उनको वशमा छ नि त।
हो,
राधा जतिको सुन्दर को छ संसारमा? राधाको चरण हेर्नलाई कृष्णभन्दा बाहेक अहिले पनि वृन्दावनमा राधाको चरण छोपेर राखेको छ। राधाको चरणमा सबै देवी देवताको हतियार यहाँ छ। सुन्नुहोस्, किन भन्दाखेरि राधा परम शक्ति हो। जति शक्तिको जन्म भयो सबै राधाको अंशबाट भएको छ। राधाले हतियार ल्याएको छैन, राष्ट्रपतिले हतियार लिन्छन् र सेनापति बलियो कि राष्ट्रपति बलियो?
राष्ट्रपति
हो, सेनाले त हान्नै पाउँदैन, आदेश नआए हान्न पाउँछ र?
पाउँदैन।
उसले हतियार लिएर के गर्नु? आफ्नो मनमानले हान्यो भने भोलि जेल जानुपर्छ। जो व्यक्ति बलियो छ उसले कलम ल्याए हुन्छ या फुल ल्याए हुन्छ। राधाले जहिले पनि कृपा गर्छ। याद गर्नुहोस्, जो नरम हामीले भैरवहरूले हतियार ल्याएको छ नि, त्यो भैरव कसैसँग कन्ट्रोलमा छन्, आदेशको पालन गर्छन्, उनको हातमा केही पनि छैन। राधा भनेको मूल स्वरूप भए, उनले कसैसँग आदेश माग्नु पर्दैन। जस्तो कालीले कोहीसँग आदेश मागिन् कि शिवले पनि उनलाई कन्ट्रोल गर्न नसकेर बटुक भैरव लिनु पर्यो, बाल भैरव लिनु पर्यो भने जस्तै मास्टर लेभलको मान्छेले जसैलाई कसैलाई देशमा मृत्युदण्ड दियो भने क्षमा गर्न सक्ने कसको हुन्छ? राष्ट्रपतिको मात्रै हुन्छ। आम माफी दिन सक्ने, अरूको हुँदैन। यसलाई मृत्युदण्डबाट मेरो तर्फबाट आम माफी दिन्छु भनेर त्यो पावर चाहिँ राष्ट्रपतिसँग हुन्छ। जस्तै राधाले हरेक पापलाई यति उन खुसी भइन्, तपाईँले खुसी बनाउन सक्नु भने तपाईँको अनन्त जन्मको पापलाई माफ गरेर तपाईँलाई योग्य बनाउने राधामा त्यो शक्ति हुन्छ। राममा पनि त्यही शक्ति हो। उही अहिले मैले भने आकर्षण शक्ति चाहिँ बढी कसमा हुन्छ छिटो भन्दाखेरि राधामा बढी हुन्छ। अब अरू शक्तिमा चाहिँ राम र राधामा फरक केही पनि छैन, शब्दमा मात्रै फरक। दुइटैको शब्दमा पहिले रा आउँछ, महले छुट्यो, ध र महले, त्यति होइन। पुरुष त स्त्री तत्त्व शुद्ध, फरक केही पनि छैन। त कसैलाई आकर्षण शक्ति छिटो गर्नु पर्यो। आज प्रेमदासजी बाबाको भएको चाहिँ के त? प्रेमदासजी बाबासँग छ चाहिँ के हेर्दाखेरि सारा संसार किन उल्ट्या त भन्दाखेरि उहाँले भन्नुहुन्छ बाबा मसँग केही छैन, यो संसार किन उल्टिरहेको छ त? उहाँले बोलाएर थोरै एकचोटि भयो नि बाबालाई दर्शन गरौँ। बाबा त कति छन् गन्ने, भारतमा गन्ने भने कस्ता कस्ता हाई लेभलको बाबा छन्, 3 करोडको कारमा चढेर उहाँ प्रवचन गर्न जान्छन्। खोइ त जो मान्छे घाटामा बसेर थोरै लङ्गोटी लाएर चाहिँ राधा राधा जपेको छ, सारा उल्टिरहेको छ, उनले केही दिएको छैन अरू। त्यही भएर हामीले पनि के भनेको छ भने नाम जप सर्वश्रेष्ठ विधि हो। र सर्वश्रेष्ठ भनेर अहिले कलियुगमा के के प्राप्त गर्ने? सबै थोक प्राप्त गर्ने। तपाईँलाई जे इच्छा छ त्यो सबै यो शरीर हुँदाहुँदै प्राप्त हुन्छ र यो लोक र परलोक सबै सिद्ध हुन्छ। हामी आज ग्रह शान्ति गर्ने, ज्योतिष लाउने, निलम लाउने, मोती लाउने, चन्द्रमालाई मोती, शनिलाई निलम इत्यादि लाउँछौँ नि। हाम्रो गुरुले के भन्नुहुन्छ, राधा नाम लगा न, राम नाम लगा न, तँलाई केही लाउनै पर्दैन। तपाईँको शरीरमै सबै राम र राधाको ऊर्जा छ, लाउनु पर्यो कि? राम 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 राधा राधा राधा, त्यो असुरी शक्तिको त असुरी शक्ति तपाईँको नजिक आउनै सक्दैन, आउन सक्नु पर्यो नि। ऊ स्वामिनीको कृपा नभइकन तिनीहरू आउन सक्दैनन्, आदेश हुनु पर्यो नि। मानव एकछिनको लागि तपाईँ यो देशमा ठुलो मान्छेसँग तपाईँको चिनापर्ची छ, राम्रो सम्बन्ध छ भने तिनीहरूकै सेनाहरूले तपाईँलाई दुःख दिन्छन्। यो मान्छेको त राष्ट्रपतिसँग राम्रो हेलमेल छ, हामीले दुःख दिनु हुँदैन, घुस लिनु हुँदैन, उनलाई हेलमेल गर्नु हुँदैन। तपाईँलाई गेटबाटै उनलाई नचिने पनि यो व्यक्तिको चाहिँ ठुलो व्यक्तिसँग राम्रो सम्बन्ध छ। हजुर नमस्कार है, हजुर हजुर नमस्कार है। तपाईँ पदमा हुनु पर्दैन, किन नमस्कार गरे तपाईँलाई थाहा छ? त्यो राष्ट्रपतिसँगको लिङ्कको कारणले नमस्कार गरे। जब तपाईँले राधासँग सम्बन्ध राख्नुहुन्छ नि, सबै ग्रह तपाईँको लागि नमस्कार। शनि पनि तपाईँको लागि के कार्य गर्नु पर्यो भन्नुहोस्, म तपाईँको लागि हाजिर छु। यो सत्य कुरा मैले झुटो बोले होइन। यो हिसाबले हामी यति नाम जप्यौँ भने शनि राहु केतु तपाईँको कार्य गर्नु सपनामै आउँछन्, के कार्य गरौँ? तपाईँलाई दोष लाग्ने त कुरा छोड्दैन, दोष त कहाँबाट लाग्नु, सक्नु पर्यो नि लाग्नुलाई। दोष लाग्ने कारण के? जो परमात्माको नाम निरन्तर जपेछ उसलाई दोष चाहिँ किन लाग्ने? शनिले, शनिको दोष छ, अढाइया छ, साढे साती छ भने पनि नष्ट। अब यसमा उदाहरण एउटा दिउँ। हनुमानजी एउटा तटमा त्यतिखेर राम नाम जप्नलाई एउटा तटमा जानुभयो, खोलाको तटमा राम नाम जप्न सुरु गर्न थाल्नुभएको थियो। त्यतिखेर युगमा चाहिँ शनिले चाहिँ सबैलाई साढे साती लाएर हनुमानको पालो आएछ। हनुमानजी अब सबैलाई साढे साती लाएर सिद्धियो, अब तपाईँको पालो है, 7.5 वर्ष तपाईँ ठाउँ बसेर भोग गर्छु म भनेपछि, ए शनिदेव तपाईँ साढे साती लाग्ने चाहिँ कहाँ बसेर? हनुमानजीले भने तपाईँ नकराउनुहोस्, मैले लक्ष्मीलाई छोडिनँ, विष्णुलाई छोडिनँ, तपाईँको मलाई सोध्ने, मेरो कार्य गरिदिनुहोस्, म त शनिदेव हुँ, न्यायको देवता, मैले अर्डर अर्डर भनेपछि सबै डराउँछन्, अरूले त छोड्दै होला नि डराए, म छोड्नेवाला छैन। मेरो शरीरमा तपाईँलाई राख्ने स्थानै छैन त राखौँ कहाँ? यत्रो सिङ्गो शरीर छ, अनि सिङ्गो शरीरभरि मेरो राम छन्, राम राम राम, मेरो श्रीराम बसेको ठाउँमा अरूलाई राख्न सक्दिनँ। जो श्रीराम बसेको ठाउँमा स्थान खोज्छ भने त्यसलाई म छोड्दिनँ। हनुमानले भने उसले ढिपी गर्यो, ल बस तेरो कार्य त गर, कति देर बस्दो रहेछ। शनि यहाँ टाउकोबाट सुरु गर्यो बस्नलाई। हनुमानजीलाई शनि बसेपछि के हुन्छ मान्छेको, शनि लगाएपछि मान्छेको बुद्धि छटपटी हुन्छ, एक ठाउँमा टिक्न सक्दैन, सही मार्गदर्शन हुन सक्दैन। हनुमानजीलाई पनि राम नाममा अलि बिचैनित भयो, टाउको चिलाउन थाल्यो, कता कता भतभत पोल्न थाल्यो, दिमाग अन्त्य जान थाल्यो। हनुमानजीले ठुल्ठुला पर्वत ल्याएर चाहिँ टाउकोलाई मसाज गर्न थाल्यो। एउटा पर्वत ल्याउनु भयो, शनि त यहीँ छ, हनुमानजी आफै पर्वत हो, शनि दुईवटा पर्वतको रूपमा च्यापे। शनि रुन थाले, हे हनुमानजी यसो नगर्नु न, अन्याचार भयो, तैँले बसिस् मेरो टाउकोमा अलिकति खुजुली आयो, मैले चिलाएँ पनाएँ, मेरो स्वभाव तेरो स्वभाव गर भनेपछि म सेकेन्डभरि पनि बस्नु, तपाईँ आफै पर्वत हो, म त च्यापेँ, म मर्छु, मलाई निकालिदिनुहोस्, मैले नराम्रो ठाउँमा पङ्गा लिएँ, तँलाई मैले पहिले भनेको थिएँ मेरो श्रीराम भएको ठाउँमा त नबस्, तँलाई मैले किन भने तँ 7.5 वर्ष बस्, म 7.5 वर्ष यो पर्वत राख्छु चिलाउँछु बस्छु भन्छ, एकछिन पनि बस्दिनँ, मलाई निकालिदिनुहोस् निकालिदिनुहोस् भनेपछि ल कसम खा, आजबाट धरतीमा जसले राम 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 जप्छ त्यहाँ गएर साढे साती लाग्ने होइन, लाग्दिनँ, जसले राम जप्छ उसको घरबाटै म फर्किन्छु, यहाँ गएँ भने पनि उसलाई फल दिन्छु। त्यतिखेर त्यो तेल चढाउने चलन त्यतिखेर उसलाई त्यो ढुङ्गाले च्यापेर ढाड खुसी झारमा छाला गएको थियो। हनुमानजीसँग तेल मागे, हनुमानजीले भने आजबाट तँलाई जसले तेल चढाउँछ उसको साढे साती कटिन्छ। त्यही बेला सुरु भएको तेल लगाउन खोजे शनिले, हनुमानजीले भने ल ठिक छ, यो जहाँ मान्छेको ऊ भयो अहिले पनि बाबाआमाले तेल लगाइन्छ नि, मसाज गरिदिन्छ नि, शनिलाई पनि त्यही भएको थियो। हनुमानजीले त्यही बेला वरदान दियो, ल आजबाट तँलाई जसले तेल चढाउँछ तोरीको र उसमाथि पनि त प्रसन्न हुनुहोस्। त्यतिखेर हनुमानजीले नै काबु गराएको, अरूले सकाएन। को रहेछ त हनुमान? रुद्र। हनुमानजीलाई उसले चिनेन। शनिको गुरुको त शिव, जन्मबाट अर्कोबाट आयो मान्छे, विज्ञ अनुभूति मान्छेले त चिन्दैन। शिव र हनुमानलाई दुईवटा विभाजित गरौँ, स्वरूप त दुईवटा देखियो नि, अहिले पनि हामी अलमल हुन्छ नि, शनिको हो शिव र हनुमान फरक हो भन्छौँ नि हामी, होइन। लीलाको लागि त अनेक भन्नु पऱ्यो नि, त्यो एउटै चिज हो। त पुछार किन बलियो छ हनुमानजीको? त पुछारमा पार्वती माता छिन्। रावणले लङ्कामा आगो लगाइदिएर बाँदरलाई दुःख दिनु खोजेको लङ्कै लडाइदिनु भयो, जगदम्बा बसेका छिन्। त्यसको कहानी चाहिँ छोटो छ। जब भगवान् शिव चाहिँ हनुमान रूप लिनलाई अञ्जना पुत्र भएर जन्मिन थाल्नुभयो, पार्वतीलाई भन्नुभयो, माता तिमी यहीँ बस कैलाशमा, म यो युग सिद्धाएर फेरि कैलाशमा आउँछु। होइन, म त बस्दिनँ, यो गणेश र नन्दीहरूसँग बसेर के गर्नु, हजुर पनि जानुहुन्छ, म त्यतिखेर बाल ब्रह्मचारी हुन्छु, म विवाह गर्न मिल्दैन, तिमीलाई लिएर जान सक्दिनँ, मेरो स्वामीको म भजन गाउनु छ, उनको सेवामा जानु छ, उपस्थित हुनु छ, म विवाह गर्न सक्दिनँ। होइन, विवाह गर्नु पर्दैन, मलाई एउटा स्थान दिनुहोस् बस्नलाई, म देखिन्न भनेपछि र तिम्रो स्थान अरू सबै ठाउँमा त राम बस्छन्, रामलाई त हामीले तल नराम्रो ठाउँमा त राख्न सक्दैनौँ नि, अनि पुछारमा चाहिँ लगेर पार्वतीलाई बस्न, तिमी पुछारमा बस। हनुमानजीको पुछार त्यसै बलियो छैन। धेरै शास्त्रले धेरै कोटा छ। हनुमानजीमा परिपूर्ण भएको कारणले शिव शक्ति नै बास छ।
हनुमानजीले त शक्ति त कहाँ देखाएको छ त? रामको कारणले देखाएकै छैन। रामले त जहिले पनि आस्था आस्था, तिमी यो सबै शक्ति नदेखाऊ है, नदेखाऊ, यो नदेखाऊ, तिम्रो शक्ति कसैले पनि थाम्न सक्दैन। राम नामको यो रामै राम नामबाटै जोडेको हो। भगवान शिव अन्य जन्ममा प्रभुको नाम जप्नलाई आतुर हुनुहुन्थ्यो। परमात्मालाई चाहिँ त्यति आतुर थियो भने हामी त मानव हौँ, हामीले पनि बुझेर जप्यौँ भने यसमा नाम जपलाई फेरि के गर्नु, हामीले तिलक लाउनु पर्ने, कण्ठी लाउनु पर्ने, नुहाउनु पर्ने, धुवाउनु पर्ने, चोखो हुनुपर्ने केही छैन। जस्तो अवस्थामा पनि नाम जप्न सकिन्छ। हेर्दाखेरि त्यति सरल छ नि, त्यति शक्तिशाली पनि छ। त्यस कारणले हामी नाम जपौँ र आफ्नो जीवनलाई सफल बनाौँ, यो लोक र परलोक पनि सफल गरौँ भन्न चाहन्छु।